कार्यक्रम दैनिकी सरकारका।
यति विश्वास गरेर यो जिम्मेवारीमा पुर्याउनु भएको छ, तपाईहरूका निम्ति काम गर्छु।
पाँचवटा त्यस्ता खालका बस्तीहरू विकास गर्ने गरेर चाहिँ हामीले निर्णय गरेका छौँ, त्यसको स्वीकृति दिएका छौँ, स्वीकृति गरेका छौँ। त्यसमा सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका वडा नम्बर 2 खर्के डाँडा स्थित नोर्बुलिङ एकीकृत बस्ती विकास योजना 40 घरधुरी रहने एउटा।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
नमस्कार, जनजनको संचार धड्कन यो हो अरनिको टेलिभिजन। कार्यक्रम हो सरकारका दैनिकी। कार्यक्रम सरकारका दैनिकीमा मूलतः हामी प्रधानमन्त्री केपी ओली सरकारका मन्त्रीहरूको दैनिकी मात्र होइन, उनीहरूले अभिव्यक्त गरेका धारणालाई जस्ताको त्यस्तै समेट्छौँ। कहिलेकाहीँ त मन्त्रीका गतिविधिमाथि न्युज मात्र होइन, भ्युज पनि दिने गर्छौँ। विकासको नारा अलापेर सरकार थाकेको छैन। उता बाटोघाटोकै मात्र अवस्था हेर्दा कहाली लाग्दछ। सामान्य मोटर चढ्न नसकेर दुःख कष्ट बेहोरिरहेका जनतालाई रेल सपना देखाउनु स्वाभाविक नलाग्न सक्छ। सामान्य गोरेटो बाटो मात्र हिँड्दै आएकाहरूले मोटर बाटो पाउन सके धेरै ठूलो उपलब्धि हुने थियो। अन्तको त के कुरा हजुर, राजधानी सडककी अवस्था एकदम दयनीय छ। केपी ओली सरकारले बाँडेको पानी जहाज सपना सहरका खाल्डा खुल्डीमा छप्ल्याङ छुप्लुङ गरेर यात्रा गरिरहेको दृश्यले पूरा गरेको भान पर्न सक्छ। छापामा आएकै समाचार केलाउँदा पनि कतै सामान्य औषधिको अभाव देखिन्छ भने कतै स्वास्थ्य संस्थाको अभावमा प्रसव सुत्केरी वेदनामा छटपटाइरहेकाहरूलाई हेलिकप्टरमा राखेर अञ्चल अस्पतालहरू पुर्याउनु पर्ने नियति छ जनताको। यी र यस्तो अवस्थामा जनता बाँचिरहँदा दुई तिहाईको सरकारको गतिविधि विरुद्ध माइती घरमा गरिएको पेटीकोट आन्दोलन होस् या अनामनगरमा नग्न अवस्थामा एक युवाले गरेको विरोध, सबै सरकारको रवैयामाथि नै केन्द्रित छन्। लोकतन्त्रमा सरकारको विरोध गर्न पाउनु नागरिकको अधिकार हो। जे जस्तो भए पनि सरकारप्रति आम सर्वसाधारणको आशा ज्यादा थियो र छ। तर सरकारको एकपछि अर्को अलोकप्रिय निर्णयले जनता सन्तुष्ट छैनन्। आउनुहोस्, सरकारका यिनी विविध गतिविधिलाई सूक्ष्म किसिमले केलाउने तपाईँको आफ्नै कार्यक्रम सरकारका दैनिकीमा साथमा छु म सम्झना हुमागाई।
कार्यक्रम दैनिकी सरकारका।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले राजनीतिबाट कुनै आर्थिक लाभ नलिने तथा भ्रष्टाचार हुन नदिने प्रतिबद्धता जनाएका छन्। बुधबार बिहान मोरङको पथरी शनिश्चरीमा आयोजित सभामा उनले आफू मुलुक बदल्ने प्रतिज्ञा गरेर आएको भन्दै इमान्दारीपूर्वक काम भएमा मुलुक समृद्ध हुने दावी गरे।
यस निर्वाचन क्षेत्रका दाजुभाइ दिदीबहिनीले जसले मलाई यति विश्वास गरेर यो जिम्मेवारीमा पुर्याउनु भएको छ, तपाईहरूका निम्ति काम गर्छु। मैले पहिलेदेखि भनेको छु, मैले केही कमाउनु छैन। मैले हिजो पनि विराटनगरमा बोल्दा भने, एक ढङ्गले म राजनीतिक जोगी जस्तै हो, मलाई केही कमाउनु छैन। मैले मौका पाएको छु, स्वास्थ्यको हिसाबले पनि मौका पाएको छु, धेरैपल्ट अप्ठ्यारा स्थितिबाट जोगिएर मौका पाएको छु।
राजनीतिक हिसाबले पनि मैले मौका पाएको छु।
प्रधानमन्त्री ओलीले तमोर नदीमा अग्लो बाँध बनाएर मोरङको चिसाङ खोलामा पानी ल्याई सिंचाईको व्यवस्था गर्ने, पूर्व पश्चिम र उत्तर दक्षिण रेलमार्ग सञ्चालन, पूर्व पश्चिम 6 लेनको सडक निर्माण गर्ने बताए। लामो समय शासकहरूको बेइमानीले नेपाल विकासमा पछि परेको भन्दै उनले अब मुलुक समृद्ध बन्ने बताए। यस क्रममा केहीले यस खाले समृद्धिको बाटोलाई गलत अर्थमा व्याख्या गर्दै डलरको बोली बोल्ने गरेको टिप्पणी समेत प्रधानमन्त्री ओलीले गरे। मोरङ 3 का जनप्रतिनिधि भानुभक्त ढकाल कानून मन्त्री बनेकामा उनको स्वागतमा आयोजित कार्यक्रममा कानून मन्त्री ढकालले सुकुम्बासी समस्या, नदी कटान नियन्त्रण, जातीय सांस्कृतिक संग्रहालय सहित आफूले निर्वाचनका बेला गरेका घोषणाहरू पूरा गर्ने प्रतिबद्धता जनाए। कार्यक्रममा ऊर्जा मन्त्री वर्षमान पुन, प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई लगायतले पथरी शनिश्चरी सहित प्रदेश र मुलुकी समृद्धिको योजनामा आफूहरू लागेको बताए। पथरी शनिश्चरी नगरपालिकाका मेयर दिलीप कुमार राईले सुकुम्बासी तथा अव्यवस्थित बसोबास समस्या, खोलामा तटबन्ध, पथरी डाइनिया सडक निर्माण, विद्युत प्रशाखाको स्थापना लगायतको माग गरे।
कार्यक्रम दैनिकी सरकारका।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प पीडितको आवास निर्माण सम्बन्धी गुनासो प्रमाणित गर्ने अधिकार स्थानीय तहलाई नै दिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कार्यकारी समितिको बुधबार बसेको बैठकले सेवाग्राहीको आवास निर्माण सम्बन्धी गुनासो प्रमाणित गर्ने अधिकार स्थानीय तहलाई नै दिने निर्णय गरेको हो। निजी निवास निर्माणको गुनासोमा देखिएको समस्या सम्बोधन गरी प्रमाणित गर्ने अधिकार स्थानीय तहलाई नै दिने निर्णय गरिएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले जानकारी दिनुभयो। प्राधिकरणले भूकम्प प्रभावित 3वटा जिल्लामा 5वटा एकीकृत बस्ती विकास गर्ने योजना पनि स्वीकृत गरेको छ। सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका वाडा 2 मा 40 घरधुरी रहेको नोर्बुलिङ एकीकृत बस्ती विकास योजना, 70 घरधुरी रहेको मेलम्ची नगरपालिका नमदोलिङ एकीकृत बस्ती विकास योजना, भोटेकोशी गाउँपालिका वाडा 5 मा त्याङतली एकीकृत नमुना बस्ती विकास योजना स्वीकृत गरिएको छ। त्यसैगरी रामेछाप जिल्लाको मन्थली स्थित माझी बस्तीमा 24 घरधुरी रहेको गाई कुखुरा एकीकृत बस्ती विकास योजना र काभ्रेपलाञ्चोकको जिल्लाको मण्डन देवपुर नगरपालिकामा 3 धारा होमस्टे सहितको एकीकृत नमुना बस्ती विकास गर्ने योजना पनि बैठकले स्वीकृत गरेको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले जानकारी दिनुभयो।
पाँचवटा त्यस्ता खालका बस्तीहरू विकास गर्ने गरेर चाहिँ हामीले निर्णय गरेका छौँ। त्यसको स्वीकृति दिएका छौँ, स्वीकृति गरेका छौँ। त्यसमा सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका वडा नम्बर 2 खर्के डाँडा स्थित नोर्बुलिङ एकीकृत बस्ती विकास योजना 40 घरधुरी रहने एउटा, रामेछाप जिल्लाको मन्थली नगरपालिका वडा नम्बर 8 मा माझी बस्तीमा गाईकुरा एकीकृत बस्ती विकास योजना 24 घरधुरी, काभ्रेपलाञ्चोक जिल्लाकै मण्डन देवपुर नगरपालिका वडा नम्बर 10 मा तिनधारा होमस्टे सहितको नमुना बस्ती विकास योजना 37 घरधुरी रहने गरेर छ भने सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका वडा नम्बर 12 स्थित त्याङथरी स्थित नम्डोलिङ एकीकृत विकास योजना 70 घरधुरी सहितको छ। त्यस्तै गरी सिन्धुपाल्चोक जिल्लाकै भोटेकोशी गाउँपालिका वडा नम्बर 5 स्थित त्याङथली एकीकृत नमुना बस्ती विकास योजना पनि हामीले स्वीकृत गरेका छौँ। यसरी पाँचवटा विभिन्न एकीकृत बस्ती विकाससँग सम्बन्धित खालका योजनाहरू हामीले स्वीकृत गरेर अगाडि बढाउने निर्णय गरेका छौँ।
सरकारले पुनर्निर्माणको कामसँगै एकीकृत नमुना बस्ती विकासको कार्यक्रमलाई पनि अघि बढाएको छ। सोही कामलाई पनि तीव्रता दिने गरी भूकम्प प्रभावित जिल्लाहरूमा थप 5वटा एकीकृत विकास बस्ती योजना अघि बढाउने प्रस्ताव स्वीकृत गरिएको प्राधिकरणले जनाएको छ।
कार्यक्रम दैनिकी सरकारका।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुस्लिम समुदायको महान पर्व ईद उल अजहा बकर ईदको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। बकर ईदको अवसरमा नेपाली मुस्लिम समुदायका दिदी बहिनी तथा दाजुभाइप्रति हार्दिक शुभकामना प्रकट गर्दै उन्नति, प्रगति र समृद्धिको कामना गर्नुभएको छ। उहाँले बकर ईदले नेपाली बीचको एकतालाई झन प्रगाढ बनाउने विश्वास समेत व्यक्त गर्नुभएको छ। संस्कृति, जात जाति, वेशभूषा र परम्पराको विविधता रहेको हाम्रो मुलुकमा यो पर्वले एकता र सहकार्यको वातावरणलाई अझ मजबुत बनाउन मद्दत गरोस् भन्ने कामना गर्दछु, शुभकामना सन्देशमा भनिएको छ। एकता र सहकार्यको उच्चतम अभ्यासबाटै हामीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय लक्ष्य पूरा गर्नेछौँ भन्ने कुरामा म विश्वस्त छु।
कार्यक्रम दैनिकी सरकारका।
4 महिनाको अवधिमा विपदका घटनाबाट मात्र 2 अर्बभन्दा बढीको भौतिक क्षति भएको छ। गृह मन्त्रालयले दिएको जानकारी अनुसार 2075 वैशाख 1 गतेदेखि 2075 भदौ 4 गतेसम्म मात्र प्राकृतिक प्रकोपका घटनाबाट 2 अर्ब 8 करोड 57 लाख 40 हजार रुपैयाँ बराबरको क्षति देशले बेहोर्नु परेको छ। आगलागी, हावाहुरी, बाढी पहिरो, चट्याङ, असिना पानी लगायतका घटनाबाट उक्त क्षति भएको हो, जसमध्ये आगलागीका कारण सबैभन्दा धेरै क्षति भएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार आगलागीका कारण 1 अर्ब 89 करोड 39 लाख 77 हजार 850, बाढीले 3 करोड 14 लाख, पहिरोले 7 करोड 98 लाख 41 हजार रुपैयाँ बराबरको क्षति भएको छ। विपदका कारण 4698 परिवार प्रभावित भएका छन् भने 1657 जनावर मरेका छन्। यो वर्ष मात्र प्राकृतिक प्रकोपका घटनाबाट 561 जनाको ज्यान गइसकेको छ। गृह मन्त्रालय राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख वेदनिधि खनालले प्राकृतिक प्रकोपबाट हुने घटनाको उद्धार र राहतका लागि मन्त्रालय तयारी अवस्थामा रहेको बताउनुभयो।
कार्यक्रम दैनिकी सरकारका।
हवस् त आजका लागि कार्यक्रम सरकारका दैनिकी यति नै। भोलि फेरि सरकारका मन्त्रीहरूको विविध प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।